आज बैशाख 6 गते पार्टी सचिवालयको बैठक पार्टी सभापति रवि लामिछानेज्यूको सभापतित्वमा बसेको थियो र सो बैठकमा केही निर्णयहरू भएका छन्। एउटा चाहिँ निर्णय पार्टीले जिल्ला अधिवेशन, पार्टीको जिल्ला अधिवेशन वैशाखको 15 देखि सुचारू गर्ने निर्णय गरेको छ र त्यसको लागि चाहिँ यो जिल्ला अधिवेशन कार्यविधि पनि स्वीकृत गरेको छ र यो वैशाखको 15 गतेदेखि जिल्ला अधिवेशन सुचारू हुन्छ र हामीले वडा र पालिकाको अधिवेशन चाहिँ वैशाखको 2 गतेदेखि नै सुचारू गरिसकेका छौँ र अहिले पार्टी सङ्गठनात्मक गतिविधिमा अगाडि बढिराखेको छ। अब हाम्रो 460 पालिकामा समिति बनेको रेकर्ड हामीसँग छ भने करिब 100 जति पालिकामा समिति बनेको सूचना आएको छ, तर रेकर्डहरू हामीले सङ्कलन गर्न बाँकी नै छ, त्यसमा कामहरू गरिराखेका छौँ। करिब 2500 जति वडाहरूमा समिति बनेको हामीसँग रेकर्ड छ र करिब 1000 जति वडाहरूमा चाहिँ समिति बनेको सूचना प्राप्त छ र त्यो सूचना अनुसारको रेकर्डहरू हामी सङ्कलन गर्ने कामहरू गरिराखेका छौँ। त्यस्तै गरी हाम्रो 77 जिल्लामध्ये 76 जिल्लामा समिति बनेको छ र एउटा डोल्पा जिल्लामा चाहिँ हामी समिति बनाउने कामहरू गरिराखेका छौँ। यसरी हाम्रो सङ्गठनात्मक कामहरू भइराखेको पनि मैले जानकारी गराएँ। दोस्रो एजेन्डा चाहिँ यो बैङ्क खाता सञ्चालन सम्बन्धमा थियो। त्यसमा चाहिँ उपसभापतिज्यूबाट चलिराखेको बैङ्क खातामा हस्ताक्षर चाहिँ त्यो महामन्त्रीकोमा सार्ने निर्णय भएको छ। उपसभापतिज्यू सभामुखमा जानु भइसके पछाडिको यो चाहिँ आन्तरिक सञ्चालनसँग सम्बन्धित कुरा रह्यो। तेस्रो, विभिन्न यो विभागहरूमा मनोनित गर्ने आज कामहरू भएको छ। विशेष गरी पार्टीको सङ्गठन विभाग, प्रशिक्षण विभाग, अन्तर्राष्ट्रिय सम्बन्ध विभाग र नीति विचार विभाग, चारवटा विभागमा चाहिँ नियुक्ति गर्दाखेरि पार्टीको सचिवालय या केन्द्रीय समितिमा छलफल भएर नियुक्ति हुन्छ र अरू विभागहरूको प्रमुख बाहेकको नियुक्ति चाहिँ महामन्त्रीको क्षेत्राधिकारभित्र राखेको छ र यो चारवटा विभागको आज केही नियुक्तिहरू भएको छ। त्यसमा यो केन्द्रीय नीति विचार विभागमा संस्थापक केन्द्रीय सदस्य महेश्वर घिमिरेलाई मनोनयन गर्ने निर्णय भएको छ भने अर्को सदस्यमा सांसद सुशान्त वैदिकलाई मनोनयन गर्ने निर्णय भएको छ केन्द्रीय नीति विचार विभागमा। त्यस्तै गरी केन्द्रीय प्रशिक्षण विभागमा 6 जना सदस्यहरूको मनोनयन गर्ने निर्णय भएको छ। मधु अर्याल, सृष्टि भट्टराई, नवीन श्रेष्ठ, जयदुर्गा बुढाथोकी, नरेश तिमल्सिना र सुजन कुमार श्रेष्ठ 6 जना सदस्यहरूलाई केन्द्रीय प्रशिक्षण विभागमा मनोनित गर्ने निर्णय भएको छ। त्यस्तै गरी केन्द्रीय सङ्गठन विभागको विज्ञ समूह सदस्यमा 3 जना सदस्यहरू मनोनित गर्ने निर्णय भएको छ। कमल खनाल रूपन्देहीबाट, तोरण विक सुर्खेतबाट र उदय सापकोटा रौतहटबाट उहाँहरूलाई केन्द्रीय सङ्गठन विभागको विज्ञ समूह सदस्यमा मनोनयन गर्ने निर्णय भएको छ र एकजना विभाग प्रमुख पनि आज नियुक्त हुनुभएको छ। प्रवास नेपाली सम्पर्क विभागको प्रमुख रिक्त थियो। सो विभागको प्रमुखमा पार्टी उपसभापति डिपी अर्यालज्यू हुनुहुन्थ्यो। उहाँ सभामुखमा निर्वाचित भइसक्नु भए पछाडि त्यो विभाग प्रमुखमा रिक्त थियो र सो विभागको प्रमुखमा पार्टी सचिवालय सदस्य दीपक राज बोहरा मनोनित हुनुभएको छ। यो आजको विभिन्न विभागहरूमा भएको मनोनितको कुरा भयो। र अर्को चाहिँ हाम्रो यो महाधिवेशनको लागि तयारी गर्न एउटा कार्यविधि पनि सँगसँगै बनाउने भन्ने निर्णय भएको छ। महाधिवेशन कार्यविधि मस्यौदा समिति गठन गर्ने निर्णय भएको छ र सो समिति पार्टी महामन्त्री कविन्द्र बुर्लाकोटीको संयोजकत्वमा केन्द्रीय समितिमा बाँकी सदस्यहरू थप गर्ने गरी महाधिवेशन कार्यविधि मस्यौदा समिति गठन गर्ने निर्णय भएको छ। र पार्टीले विभिन्न क्षेत्रका विज्ञहरूलाई यो आह्वान पनि गर्ने एउटा निर्णय गरेको छ। यो पार्टीले काम गर्ने सन्दर्भमा विभिन्न क्षेत्रका विज्ञहरू आवश्यक हुने हुन्छ। पार्टीको विषयगत विभागहरूले काम त गरिराखेका हुन्छन्, तर धेरै विज्ञहरू पार्टीमा सदस्य बन्नको लागि यो आह्वान होइन। यो चाहिँ पार्टीमा इनपुट दिनको लागि, पार्टी एउटा कामकाजी बनाउनको लागि विभिन्न विषयमा पार्टीमा विज्ञहरू आवश्यक हुन्छ र सदस्य नभइकन पनि पार्टीमा आफ्नो विज्ञता दिएर अगाडि बढाउनको लागि विज्ञहरू आवश्यक हुने भएकोले देशमा हुनुभएका, विदेशमा हुनुभएका चाहिँ विज्ञहरूलाई पार्टीलाई इनपुट दिने गरी चाहिँ यो आह्वान गर्ने निर्णय भएको छ। म उहाँहरूलाई मिडिया मार्फतै यो आह्वान गरेको कुरा सूचित पनि गर्न चाहन्छु र उहाँहरूको विज्ञता यो मुलुक निर्माणमा चाहिँ प्रयोग हुन सकोस्, त्यसको लागि पार्टी एउटा ब्रिजको रूपमा काम गर्न तयार छ। म उहाँहरूलाई आह्वान गर्न चाहन्छु र यो आह्वान चाहिँ हामी औपचारिक रूपमा पनि चाहिँ कसरी गर्ने, कुन इमेलमा उहाँहरूको सिभी पठाउने या अथवा चाहिँ उहाँहरूको इन्ट्रेस्ट कसरी चाहिँ जाहेर गर्ने भन्ने कुरा पनि हामी त्यसलाई खुलाएर छिट्टै नै यो कल गर्नेछौँ। यसलाई चाहिँ यो कल फर एक्सपर्ट्स भनेर नामाकरण दिएको छ। विज्ञहरूलाई आह्वान भनेर हामीले नामाकरण दिएका छौँ। र यसै गरी विविधमा दुई तिनवटा विषयहरू हामीले छलफल गरेका छौँ। एउटा विषय चाहिँ यो केन्द्रीय कार्यालयमा सांसदहरूको लागि प्राविधिक सहयोग पुर्याउने एउटा टिम तयारी गरेर राख्ने भन्ने एउटा चाहिँ निर्णय भएको छ। र त्यसै गरी यो अर्को निर्णय चाहिँ हामीले 40वटा निर्वाचन क्षेत्रमा चुनाव जित्न सकेनौँ र त्यो 40वटा निर्वाचन क्षेत्रका आम नागरिकहरूले रास्वपामा सम्पर्क गर्ने र हाम्रो कुरा कसले सुनिदिन्छ, हामीले कसलाई भन्ने हो, हाम्रो सांसद को हो भनेर भन्ने गर्नुभएको छ। त्यो कारणले गर्दाखेरि हामीले प्रत्यक्ष चुनाव जित्न नसकेको 40वटा निर्वाचन क्षेत्रमा चाहिँ हामीले समानुपातिक सांसदहरूबाट त्यो क्षेत्रमा समन्वय गर्ने गरी जिम्मेवारी तोक्दैछौँ र त्यो चाहिँ तोक्ने सन्दर्भमा आज गृह कार्यहरू भएको छ। भोलि केन्द्रीय समितिको बैठक आसपाससम्म यसलाई चाहिँ सार्वजनिक गर्न सकिन्छ कि भन्ने तयारीमा छौँ। र हामी यसो हुँदाखेरि 165 नै निर्वाचन क्षेत्रमा चाहिँ सांसदले प्रतिनिधित्व गर्ने एउटा व्यवस्था गर्छौँ। त्यसो हुँदाखेरि आम नागरिकका समस्याहरू चाहिँ सम्बन्धित क्षेत्र तोकेको सांसदहरूलाई भनेर त्यो गुनासोहरू सुनवाईमा लिएर जाने, समाधानमा लिएर जाने एउटा प्रयासमा हामी छौँ। कहीँ पनि कसैले पनि कहाँ भन्ने होला भनेर गुनासो राख्न नपरोस् भन्ने एउटा परिस्थिति निर्माण गर्ने एउटा अभ्यासमा छौँ। र त्यसै गरी भोलि 7 गते, बैशाख 7 गते दिनको 3 बजे केन्द्रीय समितिको बैठक बस्ने र त्यसमा छलफल गर्ने एजेन्डाहरू पनि तयार गरिएको छ र सो एजेन्डाहरू मैले मिडियाको ग्रुपमा पनि पठाइसकेको जानकारी गराउँछु। हस्, धन्यवाद। यो चाहिँ भर्खरै पार्टीले संसदीय समितिहरूमा सभापतिको मनोनयन दिएर निर्वाचित भएको अवस्था पनि छ र सो समितिका सभापतिहरू संसदीय दलको बैठकमा प्रस्ताव भएर त्यहाँबाट पारित भएर हामीले मनोनयन दिएका थियौँ। त्यो कारणले गर्दाखेरि संसदीय दलको बैठकमा प्रस्ताव भएर त्यहाँबाट पारित भएर मनोनयन भएको कारणले गर्दाखेरि यो चाहिँ छलफलैबाट बैठकैबाट भएको बेहोरा म जानकारी गराउन चाहन्छु। र अवश्य पनि अब यो अहिलेको चाहिँ राजनीतिक परिवेशमा राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ जुन तहको मत प्राप्त छ त्यसलाई कार्यान्वयन गर्ने तहमा कति चिजहरू हामी रसमा पनि छौँ, कति कुराहरू चाहिँ कार्यान्वयन गरेर पछि त्यसलाई अनुमोदन गर्नुपर्ने पनि हुनसक्छ। तर अहिलेसम्मको चाहिँ हिसाबले हेर्ने हो भने पार्टीले चाहिँ अधिकांश कुराहरू बैठकबाट छलफल गरेर त्यसलाई कार्यान्वयनमा लिएर आएको छ। होइन, त्यो चाहिँ प्रस्ताव आएको हो। त्यो चाहिँ यहाँहरूले यदि पहिला पाउनु भएको छ भने त्यो चाहिँ प्रस्ताव आएको हो। अब त्यो प्रस्ताव त चाहिँ व्यापक छलफल गरेर तयार भएको प्रस्ताव त पारित हुन पनि सजिलो हुन्छ नि त, होइन? त्यो चाहिँ अब विभिन्न भूगोलको दृष्टिकोणले, नेतृत्वको दृष्टिकोणले त्यो सबै हिसाबले चाहिँ छलफल गरेर लिएर आइसके पछाडि चाहिँ पारित हुन पनि सजिलो हुन्छ। जस्तै हामीलाई चाहिँ कस्तो थियो भने 10 जनामा 3 जना चाहिँ महिला भएदेखि हुन्थ्यो भन्ने थियो। हामीले 4 जना महिला चाहिँ सभापतिहरूलाई अगाडि सारेका छौँ, होइन? यस्तै गरी हामीले छलफल गरेर लिएर आएको कारणले नै चाहिँ त्यो प्रस्ताव चाहिँ बाहिरको हुनसक्छ। मलाई लाग्छ प्रस्ताव पनि बाहिरको त हुनु पर्दैन, किनभने त्यो प्रस्ताव ती नै आएर एकैचोटि नै चाहिँ टेबल भएको थियो। त्यो कसरी बाहिर त्यो त म त अचम्ममा परेँ, मैले त भर्खरै थाहा पाउँदैछु, होइन? मलाई लाग्छ त्यो प्रस्ताव चाहिँ ती एकैचोटि चाहिँ टेबल भएको हो, हामी नै सरप्राइज भएको हो, होइन? म आफै मुख्य सचेतक चाहिँ प्रस्तावित भएको कुरा जम्मा मैले 1 मिनट अगाडि मात्रै थाहा पाएको थिएँ, होइन? 1 मिनट अगाडि, त्यो पनि म आफैले बैठक सञ्चालन गरिराखेका कारणले गर्दाखेरि चाहिँ त्यो बैठक सञ्चालन गर्ने व्यक्तिले त थाहा हुने कुरा हो।
त्यतिखेर थाहा पाएको हो। त्यो कारणले गर्दाखेरि मलाई लाग्छ सबै त्यहाँ प्रस्तावित साथीहरूलाई एक प्रकारको सरप्राइज नै थियो र त्यो चाहिँ छलफलबाट प्रस्ताव स्वरूप आएको हो र बाहिर गएको छ भने त्यो प्रस्ताव गएको हो। अब जे प्रस्ताव आयो त्यो नै पारित भयो त त्यो त बैठकको सौहार्दताको कुरा भयो। उहाँलाई चाहिँ अब प्रधानमन्त्री भएको हिसाबले जुन व्यस्तता हुन्छ र आज मैले जुन निर्णयहरू पढेर सुनाएँ, यहाँहरूलाई सुनाएँ, त्यो निर्णयहरू पार्टी सञ्चालनको लागि र विशुद्ध चाहिँ सङ्गठनात्मक कुराहरू अलिक धेरै छन्। त्यो कारणले गर्दाखेरि प्रधानमन्त्रीको व्यस्त समय चाहिँ हामीले यो कुराहरूमा खर्च गर्ने भन्दा पनि चाहिँ अहिले मुलुकको जुन सुशासन समृद्धिकै विषयमा खर्च गर्नुपर्नेछ, त्यतातर्फ खर्च गर्नुपर्छ भन्ने हिसाबको एउटा बुझाइ पनि भयो। र पार्टीले बोलाएको खण्डमा चाहिँ कुनै पनि बैठकमा म आउनुपर्छ भने चाहिँ भन्नुहोला, म आउँछु भन्ने निर्देशन हामीलाई छ। यो चाहिँ बाहिर जति यो तिक्तता छ भन्ने हल्ला भयो, भित्र त्यति मिठास हुँदै गएको छ हैन। हामी बैठकहरूमा देख्छौँ उहाँहरूले चाहिँ बैठकको एजेन्डाहरू तयार गर्दाखेरि, बैठकको प्रस्तावहरू लिएर आउँदाखेरि चाहिँ अब छलफल गरेर एक ढिक्का भएर अब हामीलाई लाग्थ्यो सभापति चाहिँ केही छिन अगाडि या पछाडि अनि प्रधानमन्त्रीज्यू केही छिन अगाडि या पछाडि बैठकमा आउनु होला भन्ने लाग्थ्यो। तर उहाँहरू सल्लाह गरेर ठ्याक्कै एउटै समयमा सर आउने होइन, छलफल गरेर एजेन्डाहरू लिएर आउने, ल यो चाहिँ छलफल गरौँ, यसलाई चाहिँ यसरी टेबल गरौँ भनेर लिएर आउने, त्यो खाले जुन एउटा सौहार्दता देखिएको छ, यो बाहिर हल्ला गर्नेलाई चाहिँ थाहा छैन होला, यो चाहिँ लोभ लाग्दो सौहार्दता छ। पहिलो चाहिँ अब तपाईँहरूको सरकार भन्नुभयो, यो चाहिँ जनताको सरकार हो, हामी सबैको सरकार हो होइन। यो त्यही हिसाबमा काम गर्नुपर्छ भनेर हामी लागि पनि राखेका छौँ। अब हामीलाई चाहिँ मत दिनलाई छुट्नुभएका नभ्याउनुभएका विभिन्न हिसाबको पनि उहाँहरूको पनि प्रतिनिधित्व गरेर सरकारले काम गर्नुपर्छ भन्ने छ। सायद त्यही काम गरेको कारणले गर्दाखेरि पनि अहिले कहीँ कतै यसो अलिअलि डोजर चलाएर विस्तारको कामहरू गर्दाखेरि प्रतिपक्ष पनि नबोलेको होला, किन आवश्यक ठाउँमा डोजर चलायो भन्ने होला। अब त्यो यदि चलाउन नमिल्ने नपर्ने त्यस्तो ठाउँ छ भने हामी नै कन्सिडर गरेर डोजरलाई ब्याक गराइहाल्छौँ। चलाउनु पर्ने ठाउँमा त अब चलाएरै सायद प्रतिपक्ष पनि समर्थनमै आएको होला र सकेसम्म विरोध नहुने गरी कन्सेन्सस बिल्ड गरेर सहमति निर्माण गरेर हामी चाहिँ कामहरू गर्छौँ। डोजर चलाउँदाखेरि पनि सहमति नै निर्माण गरेर चलाउँ भन्ने त्यो सरसल्लाह पनि छ। त्यो प्रयासमा हामी अथक लाग्छौँ। त्यस्तो चाहिँ जबरजस्ती अब व्यक्तिमाथि नै आक्रमण गरेर त्यस्तो छ भने हामी त्यो कुराहरूलाई सच्याएर पनि लिएर जान्छौँ। सच्याएर लिएर जाने सन्दर्भमा कहीँ कतै गल्ती कमजोरी भएको छ भने त्यसलाई स्वीकार गरेर सच्याएर लिएर जानु नै पर्छ। तर मलाई जहाँसम्म लाग्छ त्यस्ता घटनाहरू घटेका छैनन् र त्यो यदि घटिराखेको छ त्यस्तो छ भने रिपोर्टमा पाऊँ, त्यो खाले चाहिँ सुनवाई हुन्छ। एउटा त अब सरकारले नै यसमा गृह कार्यहरू गरिराखेका छ। अब हामी विशेष गरी अब पार्टीकै चाहिँ केन्द्रमा बसेर काम गरिराखेका कारणले फेरि यसबाट हामी नाजवाफ हिँड्न त मिल्दैन। तर यसमा दुईटा कुरा सँगसँगै जोडिएको छ। आज बिहान पनि मलाई सुर्खेतबाट एकजनाले फोन गरेर यो सोध्नु भएको थियो। यसमा चाहिँ दुईटा कुरा, एउटा चाहिँ हाम्रो पेट्रोलियम पदार्थको भण्डार क्षमता चाहिँ धेरै छैन। त्यो कारणले गर्दाखेरि जस्तै हामीलाई एक वर्ष जति पेट्रोल चाहिँ नलिएर आउँदाखेरि पनि हामीले चलाउन पुग्ने थियो भने हामी पुरानै रेटमा दिन सक्थ्यौँ होला। त्यो कारणले हाम्रो भण्डार क्षमता धेरै नभएको कारणले गर्दाखेरि चाहिँ एउटा जुन पेट्रोलियम पदार्थ जुन मूल्यमा लिएर आइन्छ त्यो बढे पछाडि त्यही अनुपातमा बढाउँदै लिएर जानुपर्ने एउटा बाध्यता रह्यो। अर्को चाहिँ हाम्रो सरकारसँग पैसा कम छ होइन, कति ठाउँमा त भुक्तानी नै पनि गर्न नसकेको अवस्था छ। भनेपछि हामीले चाहिँ सरकारसँग धेरै पैसा थियो भने पनि हामीसँग भण्डार क्षमता कम थियो, तर सरकारसँग धेरै पैसा थियो भने चाहिँ त्यही पैसा खर्च गरेर आम नागरिकलाई सस्तोमा दिन सकिन्थ्यो होला। त्यो कारणले गर्दाखेरि अरू चाहिँ भण्डार क्षमता धेरै भएका या चाहिँ सरकारसँग धेरै पैसा भएका मुलुकसँगको तुलना गरेर भन्दा पनि चाहिँ हामीले त्यसको सन्तुलन चाहिँ मिलाउन सकेनौँ भने अहिले पेट्रोलियम पदार्थमा सरकारले धेरै चाहिँ सब्सिडी दिने, तर अरू क्षेत्रमा चाहिँ फेरि चाहिँ देशलाई मार पार्ने हुनसक्छ होइन। अब अहिले पेट्रोलको भाउ बढेको छ भने त्यही अनुपातमा बढ्दाखेरि मान्छेले प्रयोग गर्दाखेरि पनि घरबाट दुईवटा कार लिएर निस्किन्थे भने एउटै कारमा चाहिँ सहर गर्ने एउटा चाहिँ हुनसक्छ। त्यो कारणले गर्दाखेरि यो मितव्ययिताको लागि पनि चाहिँ जुन मूल्य बाहिर छ अब सब्सिडी दिएर कम गर्दाखेरि अब अहिले सरकारले पनि तपाईँको चाहिँ पेट्रोल जति पेट्रोल चाहिँ कोटामा दिन्थ्यो चाहिँ सरकारी कर्मचारी या अधिकारीहरूलाई त्यो पनि घटाएको अवस्था छ। त्यो कारणले गर्दाखेरि बाहिर नै मूल्य बढेको कारणले गर्दाखेरि हामीसँग भएको पुँजी खर्च गरेर चाहिँ मूल्य घटाउने भनेको चाहिँ देशको पुँजी नै चाहिँ ह्रास आउने हो, घटाउँदै जाने हो हैन। अहिले कसरी राजस्व बढाएर अब विकास निर्माणमा बढी खर्च गरौँ भन्ने अवस्थामा भएको कारणले गर्दाखेरि यहाँको प्रश्न त जायज छ, तर यो चिज चाहिँ आम नागरिकले बुझ्नुहुन्छ भन्ने लाग्छ मलाई। र अब छिट्टै नै अब कामना के भने चाहिँ मध्यपूर्वमा भएको जुन एउटा द्वन्द्व छ यो छिट्टै चाहिँ शान्तिमा परिणत होस् र देश विश्वभरि भएको चाहिँ महँगी चाहिँ घटोस् भन्ने कामना गर्छु। यो केरा चाहिँ जहिले पनि के हुन्छ भने हिउँदबाट चाहिँ तपाईँको गर्मी लाग्दै गएपछि केराको भाउ बढ्ने नै हो होइन। अब पुस माघमा केराको भाउ कम हुन्छ, किन त्यसको चाहिँ उपभोक्ता नै कम हुने भएको कारणले। अब अर्को चाहिँ सेयरमा पनि यस्तै कुरो गरिराखेको छ अनि यो धेरै चिजहरू चाहिँ अब अहिलेकै कुराको चाहिँ यो रिजल्ट होइन होइन, यो परिणाम चाहिँ धेरै लामो धेरै पहिलादेखिको कुरा चाहिँ अहिले परिणामको रूपमा आउने हो। यसलाई व्यवस्थित गर्नको लागि चाहिँ अर्थमन्त्रीज्यूले परामर्श गरेर अहिले काम गरिराखेको छु भन्ने हामीलाई जानकारी दिनुभएको छ। आशा गरौँ यी व्यवस्थापनमा छिटै उपलब्धि हासिल होला। होइन, यो सबै जुन एउटा भाउ वृद्धि भएको होइन, यो भाउ बढ्ने कुरादेखि लिएर यो पेट्रोलियम पदार्थको कुरादेखि लिएर अरू चिजहरूमा गृह कार्यहरू भइराखेको छ। होइन, यो चाहिँ हाम्रो कानुनले चाहिँ के भन्छ भने चाहिँ तपाईँले सीमा पारीबाट लिएर आउने सामानहरूको भन्सार लाग्छ भन्छ कानुनले भन्ने त यही हो। तर व्यवहारमा चाहिँ के हो भने घरायसी सामानहरू लिएर आउनलाई चाहिँ छुट दिने भन्ने व्यवहारमा हामीले प्रयोग गरिराखेको हो। र अहिले चाहिँ जुन चोरी पैठारीको कुराहरू छ, चोरी पैठारीलाई चाहिँ एउटा रोक्ने भन्ने जुन निर्देशन छ, त्यो निर्देशन हुँदै गर्दाखेरि चाहिँ अब एकै दिनमा दसौँ पटक बोर्डर पारी गएर सामानहरू लिएर आउने, 1000 2000 1000 2000 को लिएर आउने, गोदाममा राख्ने, त्यसलाई नियन्त्रण गर्न खोजेको हो। र त्यो नियन्त्रणको लागि चाहिँ काम गर्दाखेरि चाहिँ अरू सामान लिएर आउनेलाई पनि त्यसैमा परेको जस्तो देखिन्छ। त्यो विषयमा छलफलहरू भएको छ, उच्च तहमा छलफल भएको छ। मलाई लाग्छ छिट्टै नै आफ्नै घरायसी प्रयोजनको लागि सामान लिएर आउनको लागि चाहिँ सहजीकरण हुन्छ भन्ने विश्वास लिएर हो। बोर्डरको त्यो मारलाई चाहिँ सम्बोधन गर्ने गरी छलफलहरू चलेको छ।
नीति 365, निरन्तर तपाईसँगै।